सम्पत्ति छानबिन आयोगले सार्वजनिक पद धारण गरेका तथा सेवानिवृत्त व्यक्तिहरूलाई आफ्नो तथा परिवारको नाममा रहेको सम्पत्ति विवरण पेश गर्न आग्रह गरेको छ। आयोगले बिहिबार सार्वजनिक सूचना जारी गर्दै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण सम्पत्तिको विवरण संकलन गरी बुझाउन सम्बन्धित व्यक्तिहरूलाई अनुरोध गरेको हो। आयोगका अनुसार सरकारले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि आर्थिक वर्ष 2082-83 सम्म सार्वजनिक पदमा रहेका वा उक्त अवधिमा कार्यरत रही हाल अवकाश प्राप्त भएका राजनैतिक पदाधिकारी, कर्मचारी तथा उनीहरूका परिवारको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाएको छ। सूचना अनुसार सम्पत्ति उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्री, संघीय संसद र प्रदेश सभाका सदस्य, संवैधानिक निकायका पदाधिकारी, न्यायाधीश, स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, निजामती कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल राष्ट्र ब्याङ्क तथा सरकारी स्वामित्वका संस्थानका उच्च अधिकारीहरूलाई सम्पत्ति विवरण पेश गर्न भनिएको छ। आयोगले तोकिएको ढाँचामा चल अचल सम्पत्ति, ब्याङ्क मौजदात, सेयर लगानी, ऋण, व्यवसाय, कृषि, पशुपालन तथा अन्य आय स्रोत सम्बन्धी विवरण बुझाउनु पर्ने जनाएको छ। विवरण पेश गर्दा सम्पत्तिको स्रोत समेत खुलाउनु पर्ने व्यवस्था गरिएको आयोगले उल्लेख गरेको छ। यस्तै आर्थिक वर्ष 2048-49 देखि 2062-63 सम्म सार्वजनिक सेवामा रहेका वा त्यसपछि अवकाश प्राप्त व्यक्तिहरूले समेत एकपटक सम्पत्ति विवरण बुझाउनु पर्ने आयोगको सूचनामा उल्लेख छ। आयोगका अनुसार सम्पत्ति विवरण फारम कार्यालयबाट प्राप्त गर्न सकिनेछ भने आयोगको वेबसाइट मार्फत पनि डाउनलोड गर्न सकिने व्यवस्था गरिएको छ। जानाजानी गलत विवरण पेश गर्ने वा सम्पत्ति विवरण नबुझाउने व्यक्तिलाई प्रचलित कानून बमोजिम कारबाही गरिने आयोगले चेतावनी दिएको छ। सम्पत्ति छानबिन आयोगको कार्यालय काठमाडौँको केशर महलमा रहेको छ। आयोगले थप जानकारीका लागि आफ्नो वेबसाइट तथा इमेल मार्फत सम्पर्क गर्न सकिने जनाएको छ। सम्पत्ति छानबिन आयोगले दायरामा परेका सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। आयोगले सुरुमा 2062 साल यताका सार्वजनिक पदाधिकारीहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको छ। आयोगले जारी गरेको सूचना अनुसार निम्न पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने देखिन्छ। राष्ट्रपति र उपराष्ट्रपति, प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरू एवं उप प्रधानमन्त्रीहरू समेत, बहालवाला मन्त्रीहरूदेखि पूर्व मन्त्रीहरू, राज्य मन्त्री र सहायक मन्त्रीहरू समेत, बहालवाला सांसदहरू, पूर्व सांसद, संविधान सभाका सभासदहरू समेत, संवैधानिक पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरू, नेपाली सेनाका अवकाश प्राप्त सहसचिव तहका अधिकारीहरू, प्रदेश प्रमुख, प्रदेश मुख्यमन्त्री, मन्त्रीदेखि सहायक मन्त्रीहरू, पूर्व पदाधिकारी समेत, प्रदेश सभाका सांसदहरू र सदस्यहरू, पूर्व पदाधिकारी समेत, महान्यायाधिवक्ता, मुख्य न्यायाधिवक्ताहरू, अवकाश प्राप्त समेत, पुरानो जिल्ला विकास समिति र अहिलेको जिल्ला समन्वय समितिका पदाधिकारीहरू, स्थानीय तहको प्रमुख र उपप्रमुखहरू, पूर्व पदाधिकारी समेत, नेपाली दूतावास, कूटनीतिक नियोगका प्रमुख र कर्मचारी, सहसचिव स्तरका निजामती, संसद, स्वास्थ्य, मानवाधिकार सेवाका कर्मचारी, सहसचिव स्तरका नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी, कार्यालय प्रमुख बनेको भए उपसचिव स्तरका कर्मचारी, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरदेखि सहसचिव स्तरका कर्मचारी, सरकारी ब्याङ्क र वित्तीय संस्थाका सहसचिव र त्योभन्दा माथिका कर्मचारी पदाधिकारी, सार्वजनिक संस्थानका बोर्डका पदाधिकारी र पूर्व पदाधिकारी, सार्वजनिक संस्थानका सहसचिव स्तरका कर्मचारी र त्योभन्दा माथिका पदाधिकारी, विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी र सहसचिव र माथिल्ला तहका कर्मचारी, राष्ट्रपति र उपराष्ट्रपतिको सचिवालयमा नियुक्ति लिएका सल्लाहकार र सचिवहरू, प्रधानमन्त्रीदेखि संवैधानिक निकायका सल्लाहकार र सचिवालयका कर्मचारीहरू। आयोगले सूचनामा सार्वजनिक जिम्मेवारीमा रहेका राजनैतिक पदाधिकारी र कर्मचारीहरूले अस्वाभाविक रूपमा गरेको आर्जनको सूचना मागेको हो। उसले त्यस्तो आर्जन ती व्यक्तिहरूले आफू, आफ्नो परिवारका सदस्य, आफन्त वा नाता नपर्ने अरू व्यक्तिका नाममा लुकाएको हुन सक्ने औल्याएको छ। नेपालमा र विदेशमा समेत त्यस्तो सम्पत्ति राखेको सूचना, जानकारी वा प्रमाण भएमा पठाउनु भनी आयोगले सूचना निकालेको छ। आयोगले सकेसम्म कार्यालय समयमा उपस्थित भएर सूचना दिनु भनेको छ अनि शंकास्पद व्यक्तिको सम्पत्ति नम्बर र इमेल समेत उपलब्ध गराइदिन भनेको छ। उपस्थित हुन नसक्ने उजुरीकर्ताहरूलाई हुलाक र इमेलबाट पनि उजुरी दिने सुविधा छ, तर उनीहरूले उजुरीमा आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर खुलाउनु पर्नेछ, तर त्यसलाई गोप्य राख्ने आयोगले जनाएको छ।
आयोगले सम्पत्ति छानबिनका लागि विवरण माग गरिरहेको अवस्थामा उता सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोग विरुद्ध सर्वोच्चमा रिट परेको छ। रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। आदेशमा निवेदकको माग बमोजिम किन आदेश दिन नपर्ने हो, त्यसको कारण भए पेश गर्नु भनेको छ। बहालवाला न्यायाधीश विरुद्ध समेत उजुरी दिन सक्ने गरी आयोग गठन गरिएपछि अधिवक्ता डाक्टर प्रेमराज सिलवालले वैशाख 29 गते रिट दायर गरेका थिए। यससँगै सर्वोच्चले अन्तरिम आदेश दिन वा नदिने भन्ने निर्णय गर्न दुवै पक्षलाई जेठ 6 गते छलफलका लागि पनि बोलाएको छ।